हातमा किताब झुन्डाउँदै अर्जुन सर सरासर मेरो क्याबिनमा लम्किए। बस्नु सर, अनुहार पढ्ने प्रयास गर्दै म एकोहोरिएँ। यद्यपि म कुनै ज्योतिष छैन, न कुनै धर्मशास्त्रको ज्ञान नै मलाई प्राप्त छ। विवेक भाइ, किताबलाई टेबलमा राख्दै कुर्सीमा बसेँ अनि पावर जडान गरिएको चस्मा खोल्दै आफ्नो वाक्यलाई निरन्तरता दिएँ। Who the fuck is he? What? म आफै मनमा अङ्ग्रेजी शब्द भर्दै भने। केही मिनट अघिको शान्त अचानक भङ्ग भयो सरको कुराले। 5 मिनट अघि हो मलाई सुप्रियाले म्यासेज गरे कि उसले भन्दै थिए, विवेक भोलि स्याङ्जा जाम ल घुम्न। केही बेर अघिको खुसीलाई ढोकाबाट छिरेको हावा मिस्टर अर्जुन राज पहाडीले सोरेर बाहिर पुर्याइदिए। उनको who the fuck is हीको उत्तर मसँग थिएन, त्यसकारण म मौन बसेँ। हुन जरुरी पनि थियो, सिनियरको विपरीत फेस टु फेस चौबिएको छु। टाउकोमा हात लैजाँदै उनी एक्कासी मुस्कुराउन थाले। चैतको खडेरीमा मुर्झाएका बोट बिरुवाले अचानक पानी पाए झैँ। म झन् अचम्ममा परेँ। उनले बुकको फ्रन्ट कभरलाई हत्केलाले बिस्तारै छाम्दै भने, भेटेर इन्टरभ्यू लिन मन छ, के तिमी लिन्छौ मिस्टर आदित्यको इन्टरभ्यू? उनले मिठो मुस्कान मतिर फ्याँक्दै भने। म बल्ल ढुक्क भएँ, लामो सास फेरेँ। मनमनै सुप्रियालाई भोलि 10 बजे जाने निदो गरेको कुरा सम्झेर अझ मुस्कुराएँ। हुन्छ सर, मस्तिष्कमा सुप्रियाले नै डेरा जमाएकोले केही नसोची भनिहाले। धन्यवाद टक्राउँदै अर्जुन पहाडी उठेर ढोकासम्म पुग्दा उही मस्तिष्कमा फेरि झट्का हान्यो। केही बेर अघि मिस्टर पहाडीले बोलेको शब्द सापट्टि माग्दै सानो स्वरमा आवाज फुट्यो, Who the fuck is he? Who is Aditya? किन लिनु मयोसँगको अन्तर्वार्ता? आँखा मिस्टर पहाडीले टेबलमै छोडेर गएको किताबमा ठोकियो। किताबलाई उठाएर निहाले। नेपाली उपन्यास रहेछ, नाम प्यारी वर्षा। त्यसैको तलपट्टि सानो अक्षरमा लेखिएको छ, प्यारी वर्षा, वर्षायामको झरी झैँ तप तप तिम्रो मायामा चुहिन चाहन्छु। एक्कासी पाएको मायामा के मजा, बिस्तारै केही यादहरू समेट्न चाहन्छु। जे थियो त्यो अधुरो लाग्यो, अपुरो लाग्यो, पोखिने गरी सारा प्रेमको मिठास तिमीमै भर्न चाहन्छु। प्यारी वर्षा। शब्द राम्रो छ तर पुरा छैन। मलाई कौतूहलता जाग्यो। कथा छ, प्रेमको चर्चा परिचर्चा पनि छ, तर पुरा पक्कै छैनन्। मनले अड्कल काट्यो। उपन्यासलाई फर्काएर पछाडिको कभर हेरे। त्यहाँ अझ मसिनो शब्दमा एउटा सायरी लेखिएको छ, कोही कसैको खास हुँदैन, त्यसैले त कसैको आश हुँदैन। जो अक्सर दिलको करिब रहन्छन् उसैको दिलमा आफ्नो बास हुँदैन। अब म पूर्ण रूपमा सहमत भएँ। कहानी प्रेममा आधारित छ तर पुरा छैन। जुन प्रेम पुरा हुँदैन त्यो वाहियात हो, मतलब यो पुस्तक वाहियात हो। अनि मिस्टर पहाडी, के उनी वाहियात नै हुन्? यो प्रश्नको प्रति उत्तर स्वयं आफूलाई दिन सकिनँ। उत्तरका लागि मैले यो किताबको पाना पल्टाउनै पर्छ। अफिस सकेर घर पुग्न साथ सुप्रियालाई कल गरेँ। फोन उठेन। छोटो मिठो एसएमएस, हेलो क्युटी पाई, यति लेखेर फोन चार्जमा राखेँ। निकै बेर आँखा तन्काउँदै चार्जमा रहेको फोनलाई निहालेँ, तर रिप्लाई भने आएन। मन त्यसै उदासियो। फ्रेस हुने बहानामा एउटा चुरोट सल्काएँ। धुवालाई गोलो आकार दिँदै आनन्द लिएँ। दिनभरको थकान बिस्तारै बिलाउँदै गए झैँ महसुस गर्न थालेँ। म चुरोटको धुवासँगै उड्न थालेँ। त्यसैमा तल्लीन भई हराउन थालेँ आफ्नै काल्पनिक सोच बोकी। यत्तिकैमा फोन बजेको आवाज मेरो कानमा ठोकियो। म्यासेज देखिहालेँ सुप्रियाको, सरी है, फोन रिसिभ गर्न पाइनँ, म बाहिर छु फ्यामिलीसँग, बेलुकी कल गर्छु ल। मन फुरुङ्ग भयो। अब चाहिँ एक एक फन्को मारेर नाच्न मन लाग्यो, तर नाचिनँ। नाच्नै आउँदैन, के गरौँ। मान्छेको तागत र कमजोरी भनेकै प्रेम रहेछ, म बल्ल बुझ्दैछु। कसैको चाहना गर्दै मुस्कुराउँदा पाउने ऊर्जा नै बेग्लै। मलाई प्रेमसँग अझ नजिकिन मन लाग्यो। प्रेम पाउनु अगाव नै प्रेमलाई महसुस गर्न मन लाग्यो। शरीरमा कता कता काउकुती लागे झैँ भयो। यो तिर्खा मेटाउन मन लाग्यो। अरूसँग म झुटो बोल्न सकुला, तर मेरै अन्तरात्मासँग कसरी सक्छु? प्रेमको प्यास मेटाउनको निम्ति म तिर्खाएको छु। हरपल हर क्षण मस्तिष्कका दुनियाँमा बेग्लै आकृति कोरेर रमेको छु। केवल ती मिथ्या स्मृतिहरूमा मात्र सीमित छन् मेरा प्रेम। बाहिरी दुनियाँमा आजसम्म म कसैको प्रेममा परेको छैन। हजारौँको प्रेम कहानी देखेको छु, तर ती हजारौँमा म पर्न सफल भइनँ। जीवनका प्रत्येक पानाहरूमा मैले नि केही शब्दहरू कोरेको छु, बुनेको छु केही सपनाहरू, जसको धुन मेरै कानमा मात्र गुन्जिरहन्छ हर पल हर क्षण। आज ती गुन्जिएका आवाज र कोरिएका धमिला चित्रहरूलाई हत्केलामा उतार्न चाहन्छु, हकिकतमा उतार्न चाहन्छु। केही दिन भयो म आफूसँग राम्ररी खुलेको, जसको सारा श्रेय जान्छ सुप्रियालाई।
ऊ मेरो जीवनको अँधेरोमा दियो बनेर आएकी छे। हर रात देखिने सपनाको मिठो पात्र बनेर आएकी छे। एक्लै मुस्कुराउनुको कारण बनेर आएकी छे। बेग्लै जोस पाए झैँ महसुस हुन्छ आजभोलि। ऊ मेरो नसा नसामा एउटा ऊर्जा लिएर आएकी छे। ऊ यसरी आएकी छे जसरी आउँछन् खुसीका लहरहरू, जसरी फुल्छन् कोपिलाहरू, फक्रिन्छन् फुलहरू, मानव दिनका दिन दसैँ आइरहेछ, नयाँ उमङ्ग चाहिरहेछ। टाउको वरिपरि घुम्दैछन् अविरल सोचाइ रोटे पिङसरी। म साँच्चैको सुप्रियालाई मन पराउँछु। भोलि उसँग स्याङ्जा घुम्न जाँदैछु। त्यसै बखत मनमा अडिबसेका भावनाहरूलाई क्रमबद्ध मिलाएर उसँग पोख्न जाँदैछु। तैपनि म अस्पष्ट छु। उसलाई चाहना के को छ? मेरो कि अरू कसैको? मसँगको प्रेम कि प्रेम अरू कसैसँगको? यद्यपि म यस्ता नकारात्मक तर्क वितर्कमा प्रेमको तराजुलाई तलमाथि हल्लाउन चाहन्न। सकारात्मक सोचाइका साथ म मेरै काल्पनिक सोचाइमा पुलकित बन्न थालेँ। मलाई अब प्रेमको तीव्र चाहना बढ्न थाल्यो। रोमान्टिक हुन मन लाग्यो। बाहिरी वातावरण जस्तै जुनेली रात जसले अँधेरी रातलाई हराएको होइन, सहायता दिइरहेछ, पूर्ण रूपमा आफूमा समावेश गरेको, चम्काइदिएको छ। शीतल हावाका झोकाहरू जसले रुखका पातहरूलाई हल्लाइरहेको छ। लाग्छ एउटा रुखका पातहरू अर्कासँग हात हल्लाएर बात मार्दैछन्। सब थोक मलाई रोमान्टिक लाग्न थाल्यो। मलाई प्रेमको चर्चा परिचर्चा सुन्न मन लाग्यो। कहाँ खाना पकाएर सकिसके, तर मलाई पत्तो छैन नुन मसला तरकारीमा हाले कि हालिन। म त्यो गहिराईमा डुबिसकेछु। खाना खाएर सिधै बिस्तारामा पल्टिएँ। खै किन हो अब बल्ल मलाई जाँगर चल्यो। मिस्टर पहाडीले टेबलमा छोडेर गएको उपन्यासको प्रत्येक पाना पल्टाउन मन लाग्यो। प्यारी वर्षा। पहिलो पाना पल्टाएँ, चुरोट फेरि सल्काएर कथा सुरु गरेँ।